नमस्कार, कार्यक्रम the next स्टेपमा यहाँहरूलाई स्वागत छ। म नम्रता बानिया। शिक्षा क्षेत्रका विभिन्न गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक साता शुक्रबार यसै समयमा प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी यहाँहरूलाई शिक्षा क्षेत्रका विविध गतिविधि, निजी तथा प्राविधिक शिक्षालय महासंघको कार्ययोजना बारेको विशेष रिपोर्टका साथमा कीर्तिपुरमा अवस्थित सफलता एचआईभी शिक्षा सदनको बारेमा चर्चा गर्नेछौँ। आजको कार्यक्रम प्रारम्भ गरौँ न्युज अपडेटबाट। विभिन्न कारणले नेपालका 10 लाख बालबालिका आधारभूत शिक्षाबाट वञ्चित रहेका छन्। बालबालिका शिक्षाबाट वञ्चित हुनुको प्रमुख कारण भनेको आर्थिक असमानता हो। यही कारणले बालबालिका शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर टिच फर नेपालले वाकाथन नामक कार्यक्रमको आयोजना गर्न लागेको हो।
टिच फर नेपाल के हो, हामीले कसरी काम गर्छौँ, अहिलेको तत्कालमा हाम्रो एजुकेसनको सिनेरियो कस्तो छ देशमा भनेर त्यसको बारेमा उहाँहरूलाई जानकारीहरू दिन्छौँ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने नै we support them. र यही इन्फर्मेसन सेसन पछि चाहिँ इन्ट्रेस्टेड साथीहरू आउनुहुन्छ अनि हामीहरूसँग कुराहरू गर्नुहुन्छ, वान अन वान बस्नुहुन्छ अनि प्रोसेसलाई हामी अगाडि बढाउँछौँ।
कोही बालबालिका पनि शिक्षाको पहुँचबाट वञ्चित हुन नपरोस् भन्ने सन्देश प्रवाह गर्नका लागि यो कार्यक्रम गर्न लागि हो। ललितपुरको लभिम मलबाट सुरु हुने यो कार्यक्रम माइतीघर मण्डला हुँदै पुनः लभिम मलमै गएर टुङ्गिनेछ। कार्यक्रममा कुटुम्ब ब्यान्डको प्रमुख प्रस्तुति रहनेछ।
म पनि यसमा इन्भल्भ हुन चाहन्छु। म पनि चाहन्छु कि म यस्तो राम्रो सोसाइटीको लागि राम्रो काम गरौँ, जसले गर्दा कन्ट्री पनि विकास हुन्छ, हाम्रो देश पनि विकास हुन्छ। पढाइमा हाम्रो देश पछाडि नै छ भन्नु पर्यो। अनि झन् त त्यो रुरल एरियाहरूमा, सरकारी त्यो गाउँहरूमा त पढाइ अहिले पनि राम्ररी पुगेको छैन। झन् कति बच्चाहरूले माथिबाट तलसम्म अहिले भन्नुभएको जस्तो 2 घन्टा हिँडेर अनि त्यसपछि स्कुल पढ्न जानुपर्छ। त्यही भएर थाकिएपछि त बच्चा पढ्न पनि जाँदैन।
टिच फर नेपालले युवा जनशक्तिलाई सामुदायिक विद्यालयहरूमा गएर पढाउने अवसर जुराएको छ। स्वदेशी शिक्षित युवाहरू नेपालमा नै सक्रियताका साथ काम गरून् भन्ने उद्देश्यका साथ यो संस्थाले काम गरिरहेको छ। योग साधनाको माध्यमबाट स्वस्थ जीवन जिउन सकिने भएकाले नेपालीहरू योग अभ्यासतिर आकर्षित बन्दै गएका छन्। सरकारी तौरमै यो दिवसलाई विशेष दिन मान्नुले पनि नेपालमा योग साधनाप्रति बढ्दो आकर्षणबारे प्रश्न पार्छ। अघिल्ला वर्षहरू झैँ यसपटक पनि नेपालमा सरकारी तौरमै योग दिवस मनाइएको छ र योग साधनाबाट हुने फाइदाहरूको प्रशंसा गरिएको छ।
योगमा यति धेरै विधि विज्ञानहरू छन् जसलाई हामीले पुनर्स्थापना केन्द्रहरूमा प्रयोग गर्न सक्छौँ र त्यहाँ योग जीवनशैलीका बारेमा प्रशिक्षण दिन सक्यौँ भने आउने 5 वर्षभित्रमा अत्यन्त महत्त्वाकांक्षी भएर नबोल्ने हो भने पनि स्वास्थ्यको क्षेत्रमा अहिले भएको खर्चमा 20 देखि 25% घटाउन सकिन्छ।
योगले 25% सम्म स्वास्थ्य समस्यामा सुधार आउने साधकहरूले दावी गरेका छन्। यसबाहेक नसर्ने रोगबाट बच्न पनि योगले सहयोग गर्ने जनाइएको छ।
के लाग्छ भने यो एउटा शारीरिक अभ्यास, उपचार पद्धति, योग शिक्षा, आध्यात्मिक चेतनाको विकास तथा विश्वव्यापी सहकार्य, सामञ्जस्यता जस्ता योगका आयामलाई सन्तुलित रूपमा जीवन पद्धति बनाउने कार्यमा आजको यो दिवसले भूमिका खेल्नुपर्छ।
विश्वका 177 देशमा योग साधना हुने गरेको छ। नेपालमा पनि वर्षेनी सरकारका उच्च अधिकारीहरूले योग साधनाबारे प्रशंसा गर्दै आएका छन्।
अहिले हामी पाठ्यक्रम निर्माणको प्रक्रियामा छौँ। पाठ्यक्रम त बनाउने, विद्यालय शिक्षादेखि योगलाई जोड्ने, तर त्यो सानो बच्चा विद्यार्थीले सोध्यो कि यो योगको इतिहासको बारेमा सोध्यो भने कुन इतिहासलाई चाहिँ मान्ने, र मैले मन्त्रीको हकमा पाठ्यक्रममा राखिरहँदाखेरि कुन इतिहासलाई चाहिँ मैले चाहिँ समर्थन गर्ने, मलाई एउटा व्यवस्थित खालको, सही खालको, क्रमबद्ध खालको एउटा इतिहास पनि चाहिएको छ।
विज्ञान, दर्शन र चिकित्सा पद्धति योगमा अपनाइने भएकाले पाठ्यक्रममै समावेश गर्नुपर्ने योग साधकहरूले माग गर्दै आएका छन्। शिक्षा मन्त्रालय, शैक्षिक जनशक्ति विकास केन्द्र र नेपाल स्थित फिनिस राजदूतावासको सहयोगमा यो परियोजना सञ्चालन गरिएको हो। परियोजनाले पाठ्यक्रम विकास, पाठ्य सामग्री उत्पादन, शिक्षक प्रशिक्षण र विद्यार्थी परामर्शका कार्यक्रम गर्दै आएको छ। यसलाई सफल बनाउन विभिन्न सामुदायिक विद्यालयमा प्रयोगको सुरुवात गरिएको छ। विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउन पाठ्यक्रम र कक्षा सिकाइलाई परिमार्जन समेत गरिएको छ।
हाम्रो विद्यार्थीहरूमा कस्तो स्किल भयो भन्दाखेरि यो सफ्ट भन्ने बित्तिकै हार्ड स्किल पनि आउँछ।
विषयगत कुरो जाने उनीहरूले, किताबमा भएको ज्ञान अथवा त्यहाँ भएको सिप पनि जाने, तर उनीहरूलाई व्यवहारमा लागू हुने सिप जस्तै अरूसित बोल्ने, अरूसित व्यवहार गर्ने, भोलि समय व्यवस्थापन गर्ने, अनि एकले अर्कोलाई सहयोग गर्ने, यस्तो सिप पनि उनीहरूसित सँगसँगै विकास हुनुपर्छ।
विद्यार्थीमा व्यवहारिक सिपको कमी महसुस गरिएको अवस्थामा व्यवहार कुशल सिप परियोजनाले यो समस्या समाधानमा सहयोग गर्ने विश्वास गरिएको छ।
यो सफ्ट स्किल अथवा व्यवहार उपयोगी सिप भनेर भन्छौँ हामी। यो चाहिँ बच्चाले कसरी कम्युनिकेट गर्ने, निर्णय गर्ने, समूहमा कसरी कार्य गर्ने भन्ने जस्ता जुन दैनिक जीवनमा चाहिँ आफ्नो व्यवहार सञ्चालन गर्दाखेरि, लेखाइ पढाइ गर्दाखेरि उसले जान्नै पर्ने कुराहरू जे जे जस्ता छन् ती कुराहरू यो सफ्ट स्किलले सिकाउँछ।
यस परियोजनाले व्यवहार उपयोगी सिप सिकाउनुका साथै समूहमा काम गर्ने, निर्णय लिने जस्ता आधारभूत कुरा सिकाएको छ। शिक्षण सिकाइमा यो विधि बढी प्रभावकारी हुने भएकाले शिक्षा मन्त्रालयले 5 दिने शिक्षक तालिम आयोजना गर्ने जनाएको छ।
विद्यालय तहमा नै सफ्ट स्किललाई इन्ट्रोड्युस गरियो भने बच्चाहरूले सिक्न सक्छन्, सिकेपछि लामो समयसम्म काममा टिक्न सक्छन् र उनीहरू विभिन्न व्यवसायमा बिक्न सक्छन्।
यो कार्यक्रम हाल देशका 10 जिल्लाका 80 विद्यालयमा सञ्चालन गरिएको छ। सरकारले न्यून आय भएका परिवारका बालबालिका विद्यालयमा टिकाउन दिवा खाजा कार्यक्रम ल्याएको छ। विद्यालय छाड्ने विद्यार्थी संख्या दर घट्न नसकेपछि सरकारले दिवा खाजा कार्यक्रम ल्याएको हो। तर यो कार्यक्रम सुरुमा चुनौतीपूर्ण देखिएको छ।
हामीले अहिले 3 कक्षासम्म, शिशुदेखि 3 कक्षासम्म खुवाउँछौँ र अब आगामी दिनमा हामी 5 कक्षासम्म लाने लक्ष्य छ। केही चाहिँ लोकल कुरा नै जोड गरेका छौँ, सबै चाहिँ लोकल गर्न सम्भव पनि भएन किनकि बिहान बेलुकी घरमा खाएको हुन्छन्, त्यही खुवाउन अप्ठ्यारो भयो। तर अरू धेरै चाहिँ हामीले सकेसम्म केही बजारका केही लोकल भनेर गर्ने खुवाइरहेको अवस्था छ।
विद्यालयले आफ्नै स्रोतबाट विद्यार्थीलाई खाजा दिँदै आएको छ। दिवा खाजा कार्यक्रम अन्तर्गत सरकारले कक्षा 5 सम्मका विद्यार्थीलाई पौष्टिक तत्त्वयुक्त खाजा खुवाउने नीति लिएको छ। विद्यालयहरूले भने सधैँ पौष्टिक तत्त्वयुक्त खाजा खुवाउन कठिनाई हुने जनाएको छ। केही विद्यालयहरूले भने कक्षा 3 सम्मका विद्यार्थीलाई मात्रै दिवा खाजाको व्यवस्था गरेको छ। विद्यार्थी आकर्षित गर्न र विद्यालयमा टिकाउन जाम र पाउरोटी खुवाउने गरेको छ। बालबालिकाले त्यो खाजालाई निकै मिठो मानेर खाने पनि गरेका छन्, तर त्यस्ता खाजाहरूको गुणस्तर मापन भने हुन सकेको छैन। प्रत्येक निजी विद्यालयले 25% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने सरकारी प्रावधान छ। तर प्राविधिक शिक्षालय महासंघले भने सरकारको यस्तो प्रावधान पूरा गर्न सकेको छैन, किनभने उसले अझै पनि 10% भन्दा बढी छात्रवृत्ति दिन सकेको छैन। निजी विद्यालयले 25% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने सरकारी प्रावधान गरेको छ। यो प्रावधान पूरा गर्न नसकेको निजी प्राविधिक शिक्षालयतर्फ भने 10% मात्रै छात्रवृत्ति दिँदै आएको छ। प्राविधिक शिक्षा आफैमा महँगो शिक्षा भएकाले सरकारले सेक्सन थपे मात्रै 25% छात्रवृत्ति दिन सकिने निजी तथा प्राविधिक शिक्षालय महासंघले जनाएको छ।
अहिले पनि निजी प्राविधिक शिक्षालय महासंघले प्रत्येक संस्थामा 10% छात्रवृत्ति दिई निजी विद्यालय मार्फत देशको गरिब निमुखा जनतालाई अध्ययन अध्यापन गराइरहेको छ।
प्राविधिक शिक्षा विश्वव्यापी मान्यता प्राप्त शिक्षा भएकाले यसलाई अनिवार्य शिक्षाको रूपमा स्थापना गर्नुपर्ने महासंघको तर्क छ। प्रधानमन्त्री केपी ओलीले पनि 3 वर्षभित्र हरेक स्थानीय तहमा प्राविधिक शिक्षालय हुने उद्घोष गरिसक्नु भएको छ। तर प्रधानमन्त्रीको उद्देश्य पूरा गर्न अहिलेकै अवस्थामा सम्भव नरहेको महासंघले जनाएको छ।
हाम्रो प्रधानमन्त्रीजीले उद्घोष गरिसक्नु भएको छ, यो प्राविधिक शिक्षा विश्वव्यापी मान्यता प्राप्त गरिसकेको छ। हाम्रो सरकारको उद्देश्य अनुसार प्रत्येक स्थानीय निकायमा एउटा सिटिभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालय हुनुपर्ने म उहाँ जोड दिनुभयो। हामीहरूले पनि उहाँको उद्देश्य अनुरूप काम गर्नको लागि तत्पर छौँ।
देशको विकास र आय वृद्धिमा महत्त्वपूर्ण भूमिका रहने प्राविधिक जनशक्ति उत्पादन गर्न 68 जिल्लामा प्राविधिक शिक्षालय स्थापना भइसकेको छ। देशका सबैजसो जिल्लामा विस्तार भइसकेको प्राविधिक शिक्षालयका लागि विद्यार्थी समायोजन, शुल्क समायोजन र कोटा वृद्धिको समस्या भने कायमै छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा शैक्षिक क्षेत्रका विविध सामग्री समेट्ने कार्यक्रम the next step. कार्यक्रममा अब पालो प्रोफाइलको। एचआईभीको बारेमा हामी सबैले सुनेका छौँ, पढेका छौँ र बुझेका पनि छौँ। तर समाजमा एचआईभी सङ्क्रमितहरूलाई गरिने व्यवहार र विभेद भने व्याप्त छ। एचआईभी सङ्क्रमित बालबालिका त झन् अझै पीडामा छन्। नेपालका कुल 39,000 एचआईभी सङ्क्रमित मध्ये 4% बालबालिकाहरू छन्। ती बालबालिकाहरूको अवस्था कस्तो छ? यस प्रश्नमा सरोकारवालाहरू मौन छन्। तर त्यही भिडमा एउटा प्रशंसनीय पात्र पनि छन्, राजकुमार पुन, जसले एचआईभी सङ्क्रमित बालबालिकालाई शिक्षा दीक्षाको जिम्मेवारी लिनुका साथै अभिभावकत्व समेत गरिरहेका छन्। एसियामै पहिलो एचआईभी सङ्क्रमित विद्यार्थीहरूको लागि विशेष आवासीय विद्यालय खोलेर उनी उदाहरणीय पात्र बन्न सफल भएका छन्।
सामाजिक विभेदका कारण एचआईभी सङ्क्रमित बालबालिकाहरूले पढ्न पाउने नैसर्गिक अधिकारबाट वञ्चित हुनु परिरहेको थाहा पाएपछि उनीहरूका लागि छुट्टै विद्यालय स्थापना गर्ने योजनामा लागेका राजकुमार पुनले विद्यालय खोल्नैकै लागि आफ्नो जग्गा जमिन बेचेका थिए। उनलाई होस्टेमा हैँसे थपिदिन उनको अर्की साथीले आफ्नो कस्मेटिक पसल नै बेचिदिएकी थिइन्। यसरी खडा भएको हो किर्तिपुर भत्किया पार्टीमा अवस्थित सफलता एचआईभी शिक्षा सदन। सुरुमा विद्यालय खोल्न नदिन हर प्रयास भए, तर त्यसले पुनको दृढ अठोट डगमगाएन र हरेक परिस्थिति चुनौतीहरूलाई आत्मसात गर्दै विक्रम सम्वत 2067 सालमा फरक प्रयोजनको विद्यालय खोल्ने उनको सपनाले मूर्त रूप पायो। हुन त पुनले विक्रम सम्वत 2066 सालदेखि नै 4 जना विद्यार्थीहरूबाट पठन पाठन सुरु गरिसकेका थिए। नेपाल सरकारको नियमअनुसार वैकल्पिक विद्यालय अन्तर्गत दर्ता भएर सञ्चालन हुँदै आएको उक्त विद्यालयमा हाल 25 जना विद्यार्थीहरू छन्।
Clap, clap, hand side, hands down. Stand is attention. Now all of you be ready for national anthem. Let's start.
HIV रोगलाई लिएर मानिसहरूको सोच सङ्कुचित भएको बेलामा यस्तो विद्यालय खोल्नु र सञ्चालन गरेर देखाउनु निकै चुनौतीको कुरा थियो। एचआईभी सङ्क्रमित बालबालिकालाई घर परिवार र समाजले मानिसको दर्जा नै दिन नचाहने र बोझ सम्झने परिस्थितिमा ती बालबालिकाहरूको अभिभावक बनेर उनीहरूका हरेक आवश्यकता पूरा गर्न पाउँदा गर्व गर्छन् पुन।
हामीले आजभन्दा त्यही 8 वर्ष अगाडि एचआईभी सङ्क्रमित नानी बाबुहरूको बारेमा एचआईभी सङ्क्रमित बालबालिकाहरू बिचल्लीमा भनेर चाहिँ पत्रिकामा थाहा पाइसकेपछि अनि उनीहरूलाई चाहिँ भेट्नलाई हामी दाङ जिल्लामा गएका थियौँ र केही सामग्रीहरू दिएर उनीहरूलाई सहयोग गरेर पुनः फेरि फर्किने हाम्रो सोचको साथ त्यहाँ गएका थियौँ। तर त्यहाँ जाँदाखेरि एकजना आफन्तले मेरो बच्चालाई यो एचआईभी सर्न सक्छ, यो लगिदिनु पर्यो र मेरो आफन्त भए तापनि यो अलिकति डरलाग्दो रोग हो भनेर उहाँले संज्ञा दिनुभयो। त्यस कारणले गर्दा हामी आज यो टर्निङ पोइन्टमा आएका छौँ कि आज उनीहरूको अभिभावक बनेका छौँ र आज यो स्कुल खोल्नुपर्ने एउटा बाध्यता भएको छ। यो किनभने रहर होइन, बाध्यता हो। त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ हामीले शिक्षाबाट वञ्चित नहोस् भनेर यो विद्यालय स्थापना गर्नु परेको। सुरुमा त जस्तै अब घर भाडा पाउनु नै हाम्रो लागि ठुलो चुनौती थियो। त्यसपछि यी नानी बाबुहरूलाई चाहिँ विद्यालयहरूले भर्ना लिनै मान्नु भएन। विद्यालयमा भर्ना लिन आग्रह गर्दाखेरि त्यहाँको प्रिन्सिपलले यस्ता बालबालिकाहरूको आगमनले गर्दाखेरि विद्यालय चाहिँ रोकिन सक्छ, विद्यालयबाट अरू अभिभावकले आफ्ना बालबालिकाहरू निकाल्छन् भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। त्यो सँगसँगै समुदायहरूमा पनि अलिकति नबुझेर सुरु सुरुमा चाहिँ उनीहरूलाई चाहिँ छुन डराउने र उनीहरूलाई चाहिँ घर भाडा दिन नमान्ने यस्ता खालका चुनौती सँगसँगै हामीले आर्थिक रूपमा पनि धेरै खालको चुनौतीहरू भोग्यौँ।
यो विद्यालय खोल्नु पुनको रहर भन्दा पनि बाध्यता हो, किनभने ती अबोध बालबालिकाको न कुनै गल्ती छ न त यो उनीहरू आफैले निम्त्याएका हुन्। त्यसो त कुनै रोग लाग्नु जीवनको अन्त्य पनि होइन। जीवनलाई जिउनुपर्छ, चाहे परिस्थिति जस्तो सुकै होस्।
तर एचआईभी सङ्क्रमितहरूलाई विद्यालयले भर्ना लिन आनाकानी गरिरहेको अवस्थामा यस्तो विद्यालयको खाँचो महसुस गरी यो विद्यालय स्थापना गरिएको पुन बताउँछन्।
अहिले हाम्रा नानी बाबुहरू कक्षा 10 सम्म पुगिसकेका छन् र उनीहरूको हेल्थ पनि अहिले राम्रो भएको छ र उनीहरूको आर्थिक रूपमा पनि उनीहरू अहिले चाहिँ यो घरहरू स्कुलहरू बनाइदिएका छौँ र स्वास्थ्य पनि राम्रो भएको छ। उनीहरूको CD4 काउन्टहरू हेर्दाखेरि धेरै राम्रो भइरहेको छ र उनीहरूले दिनको 2 चोटि औषधि खानुपर्दछ र पढाइको रूपमा पनि उनीहरू धेरै किसिमको अवार्डहरू जितिसकेका छन्। त्यस कारणले गर्दा हामी सबै क्षेत्रबाट सबै कुराबाट अब हामी सन्तुष्टि हामीलाई मिल्दै गइरहेको छ। एचआइभी सँगै बसेर सर्दैन, सँगै खाँदामा सर्दैन भन्ने कुरा चाहिँ सबैलाई थाहा छ, तर पनि व्यवहारिक हिसाबले उनीहरूले त्यो व्यवहार सहजताका साथ उनीहरूले पाएका छैनन्। राम्रोसँग काउन्सिलिङ गऱ्यौँ कि मर्नलाई एचआइभी भाइरसै हुनुपर्छ भन्ने छैन, जीवनको अन्त्य एचआइभी मात्रै होइन, मर्न चाहिँ हामी पनि मर्न सक्छौँ, जो कोही पनि मर्न सक्छ। त्यस कारणले गर्दा खाना खानुपर्छ र औषधि खाइसकेपछि यो प्रिभेन्सन हुन्छ, यो भाइरसलाई चाहिँ हामीले चाहिँ अलिकति प्यासिभ बनाउन सक्छौँ र हामी जस्तै बाँच्न सक्छौँ भन्ने खालको त्यो काउन्सिलिङले गर्दा, हाम्रो साथ समर्थनले गर्दा र अहिले उनीहरू चाहिँ एकदमै बुझ्ने र उनीहरूलाई चाहिँ राम्रोसँग अरूलाई पनि काउन्सिलिङ गर्न सक्छ। अहिले उनीहरू चाहिँ एकदमै मेन्टल्ली प्रिपेयर यस्तो भइसक्यो कि अब हामी चाहिँ केही गर्नुपर्छ, समाजमा केही गरेर देखाउनुपर्छ भन्ने खालको सोचका साथ अगाडि बढिरहेको छ। जसरी तपाईँको घरमा छोराछोरी होला, भाइ बहिनी होला, भान्जा भान्जी होलान्, तिनीहरूको चाहना जस्तै यिनीहरूको पनि चाहना छ, पढेर केही गर्ने इच्छा छ। त्यस कारणले गर्दा उनीहरूलाई हामीले घृणा होइन माया गरौँ र उनीहरूलाई हामीले सक्छौँ सहयोग गरौँ, सक्दैनौँ डिस्क्रिमिनेसन नगरौँ।
यस सफलता एचआईभी शिक्षा सदनमा हाल कक्षा 10 सम्मको पढाइ हुन्छ भने पठन पाठन अङ्ग्रेजी माध्यमबाट गरिन्छ।
Ishan said, I would work in the garden. I could. Can भनेको could मा चेन्ज हुने भयो। He had had work in the garden. He asked me. Auxiliary form को क्वेसन भन्ने बित्तिकै if.
यहाँ अध्ययनरत सबै विद्यार्थीहरू पढाइप्रति अत्यन्त लगनशील अनि मेहनती छन्। पढाइका अतिरिक्त विभिन्न प्रतियोगितामा समेत उनीहरू सक्रिय सहभागी हुने गरेका छन्। केहीमा त उपाधि समेत जित्न सफल भएका छन्। समाजबाट तिरस्कृत भएका ती बालबालिकाको घर पनि यही विद्यालय हो। यहाँ आश्रय लिइरहेका विद्यार्थीमध्ये कतिले अभिभावक गुमाइसकेका छन् भने कोहीले छोडेर गएदेखि एकपटक फर्केर हेर्नसम्म आएका छैनन्। सुरुवाती दिनहरूमा बालबालिकालाई सम्झाउन निकै गाह्रो भएको पुन स्मरण गर्छन्। समाज, घर परिवार लगायत सबैले यति घृणा दिए कि उनीहरूले जीवनको अर्थ नै भुलिसकेका थिए। माया कस्तो हुन्छ भन्ने महसुससम्म गर्न पाएका थिएनन्। तर यस सफलता एचआईभी शिक्षा सदनमा आएपछि उनीहरूले ती सबथोक पाएका छन् जो आम बालबालिकाहरूले पाउँछन्। विद्यालयमै विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण गरी औषधि खुवाउने गरिएको छ। यहाँ आश्रित कलिला बालबालिका र तिनका अबोध आँखामा अनगिन्ती सपनाहरू छरिएको प्रष्टसँग महसुस गर्न सकिन्छ।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ, आफ्नो काँधमा शिर राखी हल्लायौ सुताउन, रोयो फेरि भने बिउजियो आधा रातमा, हात समाई सिकायौ हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार।
यहाँ कार्यरत शिक्षकहरू पनि प्रशंसाका पात्र बन्न लायक छन्।
किनभने उनीहरू नियमित जागिरे भन्दा समाज परिवर्तनका संवाहकका रूपमा रहेका छन्। कुनै शिक्षक त विद्यालयमै पूर्णकालीन भएर बसेर विद्यार्थीहरूलाई साथ दिइरहेका छन्। त्यस्तै शिक्षक मध्येका एक हुन् दत्तुराम राई।
मैले सुरुदेखि नै लगभग अब 8 वर्ष पुरा भयो भन्दा हुन्छ भाइ बहिनीहरूलाई पढाउन थालेको। यहाँनिर यहाँको जति पनि भाइ बहिनीहरू बाहिरको सरकारी स्कुलमा पढिआएको, त्यो पनि ग्रामीण भेगमा, त्यसले गर्दाखेरि अलिकति उनीहरूको जुन पढाइमा चाहिँ अलिकति कमजोर पनि थियो। उहाँ हाम्रो साथ सहयोग हौसलाले गर्दाखेरि उनीहरूले बिस्तारै बिस्तारै जुन शिक्षाहरूलाई चाहिँ राम्रो गर्दै गए, उनीहरूले जुन बेसदेखि नै लगेर गएकोले गर्दाखेरि अहिले चाहिँ अन्य स्कुल र यहाँको स्कुलमा चाहिँ खासै त्यस्तो कम्पिटिसन गर्दा पनि उनीहरूमा पनि केही चाहिँ गर्न सक्ने क्षमता चाहिँ भइसकेको छ। भाइ बहिनीहरू अब यो पटक चाहिँ ठुलो क्लास भनेको सबैभन्दा ठुलो क्लास 10 क्लास हो, उनीहरूको पनि एसएससी दिने, एसईई दिने भइसक्यो। उनीहरूले पनि जस त्यो अनुसार पढि पनि राखेको छ र राम्रै गरिरहेको छ पढाइ। र अब कसरी हुन्छ भाइ बहिनीलाई उनीहरूलाई पनि यो समाजमा केही गरेर देखाउनुपर्छ र तिमीहरूले पनि राम्रो गर्नुपर्छ, किनकि अब एचआइभी भन्ने साथ अलिकति त्यति बेला चाहिँ अब अलिकति हेयको दृष्टिले पनि हेर्ने थियो, त्यसले गर्दाखेरि पढाइ र पनि अहिले भाइ बहिनीले राम्रो गरेको छ। र जुन अहिले समाजले पनि अब अहिले त राम्रै गरिराख्नु भएको छ, त्यस्तो पहिलाको जस्तो जतिको हामीलाई पनि समस्या चाहिँ छैन। त्यति बेला उहाँहरूले नबुझेर पनि हुनसक्छ।
विभिन्न पृष्ठभूमिबाट आएका बालबालिकालाई बुझाउनु र त्यसमाथि अङ्ग्रेजी माध्यममा पढाउनु सहज थिएन। अझ त्योभन्दा बढी समाजको सङ्कीर्ण सोचले सुरुमा केही असहज भएको थियो, तर अहिले सबै ठिकठाक भइसकेको छ। अरू सामान्य विद्यार्थी र यहाँ आश्रित विद्यार्थीहरूको क्षमतामा कुनै कमी छैन। सफलता एचआइभी शिक्षा सदनको परिकल्पना गरी यसलाई सफल रूपमा सञ्चालन गरिरहनु राजकुमार पुनको ठूलो सफलता हो। अब यी बालबालिकालाई समाजमा पुनर्स्थापित गर्न हरेक नागरिकको सोचाइ र दृष्टिकोणमा पनि परिवर्तन हुनु जरुरी छ।
हवस् त, आजको कार्यक्रम यति नै। आगामी हप्ता शिक्षा क्षेत्रका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।